नमस्कार, आजको विशेष संवादमा यहाँलाई स्वागत छ। म भुवन भूषाल। यति बेला देशभरमा अत्याधिक चर्चाका विषयहरू रहिरहेका छन्। सरकार काम चलाउ भएको माग दाबी गर्दै हालिएको मुद्दामा समर्थन फिर्ताको कागजात झिकाउन सर्वोच्चले आदेश दिएको छ। सरकार के अब काम चलाउ हुने नै हो त भन्ने विषय सर्वत्र चर्चाको विषय बनिरहेको छ। अब सर्वोच्चले के आदेश देला त, यो प्रतीक्षाको विषय बनिरहेको छ। यता सबैले मन पराएका नेता रवि लामिछाने बाहिर बसेरै मुद्दा लड्न पाउनुपर्ने माग सहित हालेको निवेदनमा जिल्लाको आदेश झिकाउन बुटवल इजलासले आदेश दिएको छ। अब रवि लामिछाने छुट्लान् कि भन्ने आशाको सञ्चार नागरिकमा छाएको छ। अर्कोतिर लिपुलेख, लिम्पियाधुरा र कालापानीमा चीन भारतले एउटा सहमति गरे जहाँ बाटो बनाउने भनेर यता नेपाली नेताको राष्ट्रवाद तुइलिएको छ। कूटनीतिक नोट पनि नपठाउने र उतै गएर भ्रमणका बेलामा कुरा गर्ने भन्ने चर्चाको विषय अब के होला, यो विषय पनि असाध्यै चर्चाको विषय बनिरहेको छ भने इम्बोस्ड नम्बर प्लेट अर्को असाध्यै चर्चाको विषय बनिरहेको छ। नागरिक हैरान बनेका छन्, सरकारले जबरजस्ती गरिरहेको छ। इम्बोस्ड नम्बर प्लेट कार्यान्वयन हुन सक्ला कि नसक्ला लगायतका विषयमा छलफल गर्नका लागि हामीसँग यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ डिल्लीराम खनाल सर। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
ल, धन्यवाद।
तपाईँ चुपचाप लागेर बसिराख्नु भएको छ। तपाईँले अनेकन हिसाबले चर्चा गरिरहने यो सरकार अब वैधानिक सरकार रहेन, यो सरकार कङ्ग्रेस र एमालेको बलियो सरकार रहेन, यो सरकार त काम चलाउ सरकार हुने भयो भन्ने चर्चा सुनिन थालेको छ। केवल चर्चा मात्र होइन, अब सर्वोच्च अदालतमा मुद्दा नै हालेर यो सरकारले संविधान अनुसार अगाडि बढेन। कुनै एउटा राजनीतिक दलले समर्थन फिर्ता लिइसके पछाडि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्थालाई पनि उल्ट्यायो, तसर्थ यो सरकार काम चलाउ सरकार हो भनेर चर्चा भइरहेको छ। यहाँलाई के लाग्छ?
यो विषयमा चाहिँ प्रश्न नेपाली जनताले के बुझ्नुपर्छ भने, सरकार काम चलाउ भयो भन्नुभयो नि तपाईँले, म सरकारै छ जस्तो मलाई चाहिँ लागेको छैन।
हजुर, हजुर, ए
सरकार नभएपछि काम चलाओस् कि काम नचलाओस् त्यो सरकारको विषय नै रहँदैन, होइन? त्यो भए हुनाले अब जस्तो संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ भन्ने, अब उहाँहरू भनेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेपाल र नेपालीको लागि श्री चार भनेर मैले सम्बोधन गर्छु र आम नेपाली जनताले पनि उहाँहरूलाई श्री चार भनेरै सम्बोधन गर्दा उपयुक्त हुन्छ।
यो श्रीचार खास प्रचलनमा छैन, के हो यो श्रीचार भनेको?
अहिले यो यसमा बहसै नगरौँ न। उहाँहरूलाई जस्तो श्री तीन राणा प्रधानमन्त्रीहरू थिए, अहिलेका चाहिँ भएकाहरू उहाँहरू भने श्री चार हो, राजा पाँच हो, होइन?
ए
बुवा आमालाई छ पनि भनिन्छ श्री छ। यो गुरुहरूलाई मान्यजनहरूलाई आफ्नो ठाउँमा छ नि कुराहरू।
तपाईँलाई चाहिँ यो सरकार छैन भन्ने किन लाग्छ?
तपाईँलाई छ जस्तो लाग्छ? जस्तो एउटा उदाहरण दिनु, यो ठाउँमा चाहिँ सरकार छ भनेर सरकारको उपस्थिति मलाई देखाइदिनु न।
इम्बोस नम्बर प्लेटमा सरकार छ,
हो, त्यही त भन्दैछु त कि नेपाली जनतालाई चाहिएको हो त्यो नम्बर, तपाईँलाई चाहिएको छ?
के हुन्छ भन्नु त? अब यो सरकार साँच्चीकै काम चलाउ भनेर सर्वोच्चले आदेश दिँदा के होला?
होइन, हामीले यसरी बुझौँ, सर्वोच्चले के आदेश देला के फैसला देला त्यो सरकारको विषय नै होइन भने कि उहाँहरू हरेक पटक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि संविधानभन्दा माथि रहेर काम गर्नुभएको छ। त्यसरी यो संविधान चाहिँ तपाईँको चाहिँ के छ भने उहाँहरूले सन्देश दिनुभएको छ नेपाली जनतालाई, हामीले संविधान अनुसार काम गरेका छैनौँ। त्यसैले यो संविधान फाल्नको लागि अब हामीलाई त गाह्रो छ, किनभने हामीले त चाहिँ तपाईँको चाहिँ तलुवा चाटेरै चाहिँ अब चाहिँ हुन्छ हजुर भनेर चाहिँ यहाँ बसेका छौँ, हामीलाई अलिक अप्ठ्यारो हुन्छ। जनताहरू चाहिँ निस्किनु पऱ्यो नि त, नेताहरूले संविधान मानेनन्, होइन, संविधान अनुसार काम गर्न सकेनन्, संवैधानिक हिसाबको चाहिँ कुनै पनि किसिमको चाहिँ कार्य गर्न सकेनन् नेताहरूले। त्यो भए हुनाले हामी सडकमा आयौँ भनेर सडकमा आउनु पऱ्यो जनता भनेर सन्देश दिइराख्नु भएको छ उहाँहरूले
सरकार आफैले,
आफैले र व्यवस्थाका पक्षधरहरूले। जनताले बुझ्नै सकेन।
सरकार आफैले चाहिँ किन संविधान मान्दैन?
किन मान्छ?
किन मान्दैन?
आफूले लेखा भए पो मान्छ।
कसले लेखेको त्यसो भए?
यो त मैले धेरैपल्ट धेरै सञ्चार माध्यममा भनिसकेको छु।
आज मसँग पनि भनिदिनुहोस्।
भारतीय मूलका केन्याली नागरिक या सपाला गई र नर्वेका चाहिँ एकजना वातावरणविद पनि भनिन्छ उनलाई, होइन, इरिक सोल्याम भन्छ कि उनलाई, यी दुईजनाले लेखेका संविधान।
कसरी तिनीहरूको संलग्नता, तिनीहरूको भूमिका के थियो?
होइन, उनीहरू त यी आएरै चाहिँ आफ्ना आफूले लेखेको संविधान नाइजेरियामा लफडा गराउने पनि यिनीहरू नै हुन् कि त्यो एकात्मक राज्यबाट चाहिँ सङ्घीयतामा लाने तिनवटाबाट सुरु भएको 36मा पनि लडाकु मचिरहेको छ कि।
जस्तो संविधानमा उल्लेख भएको एउटा राजनीतिक दलले समर्थन फिर्ता लिए पछाडि फेरि विश्वासको मत लिनुपर्छ संसदबाट भन्ने व्यवस्था चाहिँ हाम्रा केपी ओलीज्यू जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई संवैधानिक व्यवस्थाको बारेमा थाहा नभएर हो वा ज्याद्रो भएका कारणले यसो गर्नुभएको होला?
होइन, त्यो थाहा उहाँलाई के थाहा हुनु के थाहा नहुनुसँग के फरक पर्छ? थाहा भए के गर्ने, थाहा नभए के हो? प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउनु भएको छ।
यत्रो कङ्ग्रेस एमालेको गठबन्धन छ, मैले जे गरे पनि हुन्छ भनेर जस्तो भन्नुभएको।
अब जवाफ दिनु पर्दाखेरि छ नि, होइन, जवाफ दिनु पर्दाखेरि जस्तो अदालतले त माग्यो नि जवाफ, होइन, त्यो भुरे त्यो छिचिमिराएर चाहिँ समर्थन गर्दैमा हात्तीलाई केही फरक पर्दैन, यी हाम्रो चाहिँ काङ्ग्रेसको यति, एमालेको यति, जो जो टाँसिया छन् यी यति छ, बहुमत प्रश्न पुग्छ त भनेर अदालतमा जवाफ पठाउने हो।
संवैधानिकताको कुरै हुँदैन नि।
ए त्यस्तै औँठे जवाब फर्काउने अदालतमा,
जस्तो गर्ने ल त्योभन्दा अहिलेसम्म उहाँले गर्नु भएको छ, माने मान्छ नमाने मान्दैन, के मतलब?
अनि अदालतले मान्छ? नमान्यो भने त काम चलाउ हुने भयो नि त सरकार।
काम चलाउ भए पनि त्यहाँदेखि बस्न पाइहाल्छ, सेवा सुविधा आइहाल्छ, त के सरकार हुन्छ?
यति हलुङ्गोसँग संविधानको व्यवस्था, संवैधानिक व्यवस्था, अदालतका आदेश, अदालतमा हालिएका उजुरी, नागरिक सर्वोच्चता भन्ने अब के पनि नरहने भयो त्यसो भए
कहाँ 46देखि अहिलेसम्म कहाँनिर थियो त नागरिक सर्वोच्चता र अहिले खोज्नुहुन्छ तपाईँ?
कानुनमा, भाषणमा, चर्चामा।
त्यो त दिन कटाउनु पऱ्यो नि त, दिन कटाउनु परेन।
सरकारले असाध्यै लाद्न खोजिराखेको, नागरिकले मान्नै नचाहेको सवारी साधनको नम्बर प्लेट जुन नेपाली लिपिमा लेखिएको थियो त्यो हटाएर अब अङ्ग्रेजी लिपि जो देख्दाखेरि अब नेपाल जस्तै नदेखिने, नेपाल देखाउनका लागि एउटा राष्ट्रिय झन्डा टाँसिएको र अङ्ग्रेजीमा लेखिएको इम्बोस्ड नम्बर प्लेट नामको एउटा नयाँ फन्डा आएको छ। नागरिकले यो मान्नै तयार छैनन् कि म जोड्दै जोड्दिनँ भन्ने नागरिकहरू पनि छन्। कसैले असाध्यै बाध्यात्मक परिस्थिति परेर जोडिराखेका छन्।
मै हो, म राष्ट्रिय परिचय पत्र पनि बनाउँदिनँ, इम्बोस नम्बर पनि राख्दिनँ। हदै भए के गर्ला सरकारले?
थुन्ला नि,
थुने थुनी उनीहरूलाई के फरक पर्छ?
चिट काटिराख्ला गाडीमा, कि
काटोस् न, के फरक पर्छ? हदै भए गाडी जफत गर्ने होला नि, गरोस् न।
गाडी नै छैन हौ तपाईँको, कि गाडी नै छैन रहेछ भन्दै हुनुहुन्छ।
हजुर, किन छैन?
आफ्नै सवारी साधन छ तर राख्नुहुन्न
अनि कहाँ गोजीमा राखेर हिँड्ने हो र?
गाडी।
अनि के तपाईँले के बाइक चढ्नुहुन्छ के पकेटमा राखेर हिँड्नुहुन्छ?
खै बाइक देखा भन्दा देखाउनु मिल्दैन है।
त्यो हुन्छ। त्यसो भए हुनाले हदै भए गाडी जफत गर्ने गरोस्, के फरक पर्छ?
सरकारले किन यसरी यो लाद्न खोजेको छ किन?
यो यस्तो छ कि अस्ति तपाईँले गाई जात्रा हेर्नुभयो होला होइन, त्यहाँ कलाकारहरूले चाहिँ राम्रै प्रस्तुति दिएका थिए कि बिचौलियाहरूको रचगच। जस्तो यातायात मन्त्री जो छन् हुन्छन् नि मुलुकमा, अहिले को छ नि, हिजो को थियो, भोलि को हुन्छ, सरकार हुँदैन कि, सरकारको विषय नै भएन।
व्यक्तिसँग सरकार रहेन।
उनीहरूलाई चाहिँ बिचौलियाहरूले नै त्यो ठाउँमा राखिदिएका हुन्छन्,
ए भनेको मन्त्री तय को बन्ने भनेर बिचौलियाले तय गर्छ।
बिचौलियाले नै राखिदिन्छन् कि। अनि त्यहाँ राखिसकेपछि शर्त हुन्छ, हामीले यो ल्याउँछौँ तैँले त्यो पास गर्ने, धेर बोल्ने होइन। जस्तो तपाईँलाई म भनिदिन्छु, तपाईँले अघि थोरै लिपुलेख कालापानीको पनि कुरा निकाल्नु भने त्यो लिपुलेख कालापानी लिम्पियाधुराको चाहिँ प्रसङ्गमा जति बेला महाकाली नदी बेच्दै थिए यी देशद्रोहीहरूले, देश बेचुवाहरूले होइन, त्यति बेला एकजना राणा सरका मन्त्री थिए होइन, नाम अब पशुपति छ, अब मैले नाम चाहिँ त्यो देश बेचुवाहरूलाई अब भगवान्सँग जोडेर किन बोल्नु।
हजुर।
उनले के गरे भनेदेखि त्यो जुन पहिलेका जुन सचिव थिए नि त, ती सचिवले चाहिँ त्यो टिप्पणी उठाउने काम आदि इत्यादि चाहिँ त्यो गरेनन्। नगरिसके पछाडि उनका आफ्ना चाहिँ गोजीका सचिवलाई 3 महिना अगाडि चाहिँ मन्त्रालयमा सर्व गराएर ल्याए। त्यस पछाडि महाकाली चाहिँ बेच्ने चाहिँ तपाईँको चाहिँ त्यो के छ भने जस्तो मन्त्रीको हैसियतले त्यो काम गरे हुन् कि भनेपछि सचिव फेर्छन्। र तपाईँको चाहिँ केही बिचौलियाहरूको त हामीले देख्दाखेरि यो त 3000 3500मा के क्याङ क्याङ गर्नु बनाइदिउँ त भन्ने हुन्छ नि कतिपयको, त्यो हुन्न। त्योबाट चाहिँ मोटो रकम अर्बौँको खेल हुन्छ। अब अहिले चाहिँ तपाईँले चाहिँ यो करोड लाखको कुरा गर्नुभयो भने तपाईँले त गन्ध नै हुँदैन यिनीहरूले।
ए अर्ब खर्बको कुरा गर्नु पर्यो।
घटीमा घटीमा अर्ब, ए अनि बल्ल ए हो र कति अर्ब आउँछ भन्दा त 1-2 अर्ब पनि कति आउँछ भन्छ यति अर्ब क्यालकुलेटर गर्ने, त्यति नै हो, त्यति नै हो।
भनेको कमिसनको खेलका लागि मात्रै यो इम्बोस्ड नम्बर प्लेटको कुरा आएको हो। सुरक्षाका हिसाबले पनि राम्रो छ यो भन्छन् नि
सुरक्षाको हिसाबले त तपाईँको चाहिँ सडक चौडा बनाइदिनु पऱ्यो, खाल्टाखुल्टी रहनु भएन, दुर्घटनाग्रस्त क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको निगरानी बढाउनु पऱ्यो, त्यो पो हो त। सवारी साधन आगमनलाई तपाईँको चाहिँ सहजीकरण गर्ने व्यवस्था पो मिलाउनु पऱ्यो त। तपाईँको चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ एउटा नम्बर प्लेट थियो, त्यो नम्बर प्लेटका ठाउँमा अहिले अर्को नम्बर प्लेट राख्दाखेरि चाहिँ दुर्घटना कम हुन्छ भनेर कुन पागलले पत्याउँछ?
दिल्लीराम सर। अर्को एउटा कुरा प्लिज,
अब यहाँ तपाईँलाई म भनिदिन्छु, अनि बिचौलियाहरूले अहिले बहालमा रहेका यातायात मन्त्रीलाई त्यो इम्बोस नम्बर चाहिँ नराख्ने आदि इत्यादि भन्न थाल्यो भने के भन्छ भने बोलाउँछन् कि तँलाई त्यहाँ मैले चाहिँ के भनेर पठाएको थिएँ, तेरो औकात के हो? जस्तो पशुपति राणाले चाहिँ सचिवलाई चाहिँ तपाईँको चाहिँ के छ भने सर्व गरेर आफूले भनेको मान्ने ल्यायो नि, हो त्यस्तै आफूले भनेको चाहिँ मान्ने मन्त्रीलाई त्यहाँ राख्ने हो कि। बिचौलियाहरू शक्तिशाली हुन्छन्, उनीहरू पर्दा पछाडि रहेर काम गर्छन्। अनि मन्त्रीलाई त यसो उनको कति उनको भागमा आउँछ भन्दाखेरि जस्तो 5 अर्ब यिनीहरूले कमिसन कुम्ल्यायो भने मन्त्री तँलाई पनि राख्यो भनेर यसो ब्रिफकेसमा यसो 2-4 करोड दिएला मन्त्रीलाई पुगेको
त्यस्तो खुल्लम खुल्ला भ्रष्टाचार हुन्छ है नेपालमा।
अनि खुल्ला खुल्ला छ नि।
तपाईँको कुनै पनि काम छ र त्यस्तै चाहिँ तपाईँको जस्तो तपाईँलाई सानो एउटा उदाहरण दिन्छु म, तिनकुनेको चाहिँ त्यो खाली जग्गा छ नि, त्यो त वर्षौँदेखि चाहिँ त्यतिकै अलपत्र छैन। तपाईँले त्यो एउटा योजना लिएर जानुहोस्, हामीलाई 50 वर्षको लागि यो लिजमा दिनुहोस्, यो म हाम्रो प्रोजेक्ट यो हो, त्यो बापत तपाईँलाई चाहिँ 10 अर्ब। मन्त्री कहाँ प्रधानमन्त्री कहाँ जाने होइन, बिचौलिया मै चिनाइदिउँला नि।
ए कमिसन।
10 अर्ब आउँछ भने त तुरुन्तै बस्ने मन्त्री परिषदबाट निर्णय गरेर तपाईँको चाहिँ निर्णयको कपी आइपुग्छ।
इम्बोस्ड नम्बर प्लेट लगाउने सन्दर्भको कुरा पनि ल सुरक्षाका हिसाबले ठिक छ भने पनि ठिक छ, तर त्यसमा राष्ट्रियता नै बेच्ने गरी, यो देशको लिपि नै बेच्ने गरी कमिसन त नेपाली भाषामै राखेको भए पनि आउँथ्यो होला।
धर्म बेच्नेले जब चाहिँ लिपिका पछाडि किन लाग्नुहुन्छ तपाईँ?
लिपि चाहिँ किन बेचेका?
देश बेच्नेहरूले चाहिँ लिपि बेच्दैनन्, सबै बेच्छन्, बेच्नका लागि त आउनुहुन्छ।
कोसँग पैसा खायो होला त्यसो भए?
कोसँग चाहिँ खाएन त्यो चाहिँ भनिदिनु न मलाई। भुस्या कुकुरले तपाईँ धनी भए तपाईँको पनि खान्छ गु, म गरिब छु भने मेरो पनि खान्छ, युरोपियनहरूको पनि खान्छ, अमेरिकनहरूको पनि खान्छ, जापानिजको पनि खान्छ, कोरियनको पनि खान्छ, इन्डियनहरूको पनि खान्छ, चाइनिजको पनि खान्छ, रसियनको पनि खान्छ, अफगानीहरूको पनि खान्छ। कुकुरले खाँदैन गु, अनि कसको चाहिँ खाँदैन भन्नु मैले? अब
यिनीहरूलाई सम्मानित पदमा बसेका व्यक्तिहरूलाई किन यस्तो नीच जनावरको शब्द प्रयोग गरेर सम्बोधन गर्नुपर्ने?
है मैले सम्मानित पदमा बस्नेहरूले सम्मानित काम गरे भनेदेखि त सम्मानित हिसाबले नै हामीले पनि भनिदिने हो नि त। मैले त के भनेको छु भने उहाँहरूले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि व्यवहारै त्यस्तो देखाउनुहुन्छ। मैले उदाहरण दिएको, कुकुरले गु खान्छ त कसको खान्छ? यो बाहुन, यो क्षेत्री, यो शूद्र, यो वैश्य भनेर खान छुट्याउँछ त? यो पहाडे रहेछ, यो मधेसी रहेछ भन्छ र? पाए जसको पनि खान्छ।
जसरी कुकुरले त्यो भोजन गर्छ त्यसै गरी यिनीहरूले पनि त्यसलाई ग्रहण गर्छन्।
मैले भन्न खोजेको मैले हो, यिनीहरूले पनि त यो के छ भन्दाखेरि कसको खान्छन् भन्नुहुन्छ, जसको नि खान्छन्, जसको नि खान्छन्,
त्यो लिपि बेच्दा चाहिँ के फाइदा हुँदो रहेछ?
के फाइदा? अनि यो राष्ट्रलाई असफल पार्नु परेन।
आफ्नै देश असफल पालेर।
काटिएको चाहिँ चङ्गा भन्छन् नि, चङ्गा त माथि उडिरहेछ, यहाँबाट कैँचीले धागो चुडाइदिनु भने के हुन्छ? त्यो कहाँ गएर कता खस्छ, त्यो के हुन्छ? त्यो केही भविष्य छ? हो यो राष्ट्रलाई त्यही गर्नका लागि यहाँ बसेका छन् कुर्सीमा। जबकि चाहिँ तपाईँले जुन अघि संवैधानिकताको कुरा गर्नुभयो, त्यसो भने मलाई भनिदिनु नि त, संवैधानिकताकै बहस गर्ने हो भने यो संविधान सभा जुन दोस्रो संविधान सभाबाट संविधान जारी गरेको हुन्छ नि, यिनीहरूले त गरेकै होइन त, त्यो त यो मुद्दा फेरि हालुन् जे गरून्। अहिले पनि भन्छु, यो सभालाई गएर इलेक्सन बङ्गलादेशमा थिए, एउटा चाहिँ 5 स्टारमा बसेर लाइभ हेरे आउन्, यी सदरमै आएर चाहिँ हेर्छौँ भनेको थिएँ, विवाद हुन्छ नआउनु भनेकै हो। र असंवैधानिक हिसाबले संविधान जारी भएको छ।
कसले भनेको? किन
विश्वको कुनै पनि राष्ट्रमा भन्नुहोस् संविधान सभाको चुनाव दुईपल्ट भएको मलाई कुनै राष्ट्र देखाइदिनुहोस् त, देखाइदिनुहोस्।
इतिहासमा त्यस्तो छैन?
अनि यहाँ के गरे? प्रयोगशाला होइन
धन्य दोस्रो संविधान सभामै संविधान जारी नहुने अवस्था बनेको थियो।
है, त्यो त अलिक हतार हतार थियो नि त त्यो, किनभने त्यो हामीलाई दरिद्र बनाउनु थियो, कङ्गाल बनाउनु थियो देशलाई, होइन? देश कङ्गाल बनाएर चाहिँ मोटाउनु पर्छ भन्ने जुकाको त्यो मानसिकता जुन हुन्छ नि, अथवा जुका पनि नभनौँ, जुकाप्रति पनि अपमान हुन्छ। किर्नाले विशेष गरी त्यो गाई भैँसीको चाहिँ तपाईँको चाहिँ त्यो थुनमा हुन्छ नि, यसो टोक्या हुन्छ नि किर्नाले, तपाईँले कतिको याद गर्नुभएको छ?
थाहा छ मलाई, म किसानकै छोरा हुँ,
त्यो उसले त्यहाँ रगत चुस्दैन, के अरे दुध चुस्दैन के त थुनमा, रगतै चुस्ने।
रगत मात्रै छु।
यी चुसाहरूलाई चाहिँ के भन्नु? समृद्ध नेपालको कल्पना गर्ने हाम्रा अगाडि देश बेच्नुहरूले।
अब यातायात मन्त्रीलाई यो लिपिका सन्दर्भमा कुरा राख्न गए पछाडि संसारका हरेक देशमा अङ्ग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेटहरू छन्, अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा पनि हो, तसर्थ यो निर्णय भइसकेको कुरा हो, कुनै पनि हालतमा चेन्ज हुन्न भनेर पठाउनु भएको छ।
9 कक्षामा पढ्दाखेरि जस्तो लाग्छ कि यो म हिमालय मावि पढ्थेँ, मेरो एकजना साथी अर्को एउटा प्राइभेट स्कुलमा पढ्थे कि, नरेन्द्र हो नाम है।
हजुर।
त्यो विश्वका चाहिँ धर्मका यो चालचलन के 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 भन्ने एउटा थियो, मैले चाहिँ बिर्सेको धेरै वर्ष भयो।
हजुर।
अनि त्यहाँ जस्तो हिन्दू मुसलमान लगायत अन्य अन्य धर्महरूको बारेमा पढ्नु पर्थ्यो कि, अनि मुस्लिमको विषयमा कुराकानी गर्दा चाहिँ जस्तो हामी खसी माथिबाट काट्ने होइन, अनि मुसलमानहरूले चाहिँ तलबाट हलाल गर्छन् है उल्टो होइन। जस्तो हामी चाहिँ यो के भन्छ जुङ्गा चाहिँ राख्छौँ, उनीहरूले चाहिँ यो दारी पाल्छन्, यस्तै यस्तै के के भन्दै सरले भनिराख्नु भएको छ।
दारी फाल्छन्।
जे पनि उल्टो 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 भनिरहँदाखेरि होइन, उनले भनेको थियो कि त्यो साथीले अङ्ग्रेजीबाट भनेको थियो, सम्भव गर्दा पनि उल्टैबाट गर्छन् भनेर चाहिँ सोधेको थियो कि प्रश्न। भनेपछि संसार अन्तर्राष्ट्रिय भाषा त्यसो हो भने ल खोजौँ त, तपाईँले जुन मन्त्रीको नाम लिनुभयो नि, म व्यक्तिगत रूपमा म चिन्दिनँ, यस्ता मान्छे चिनेर चाहिँ यो केही फाइदा पनि छैन, चिनेर पनि काम छैन।
व्यक्तिगत रूपमा म पनि चिन्दिनँ।
अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी हो भने विश्वमा सबैभन्दा धेरै जनताले बोल्ने भाषा के हो? ल बहस गरौँ त, यहाँबाट सुरु गरौँ। के हो बहस? के हो?
अन्तर्राष्ट्रिय भाषा नै भएपछि अङ्ग्रेजी नै होला।
अङ्ग्रेजी होइन, यो ठुलो भ्रममा हुनुहुन्छ तपाईँ। विश्वमा सबैभन्दा धेरै मानिसले प्रयोगमा ल्याउने भाषा कुन हो? ल भन्नुहोस्।
तपाईँको जानकारीमा के छ भन्नुहोस् त?
साङ्केतिक भाषा हो। विश्वमा सबैभन्दा धेरै त्यो अङ्ग्रेजी बोल्ने देशका जनताहरूले पनि छ नि, कतिपयको त शारीरिक चाहिँ तपाईँको कठिनाइको कारणले त त्यो सिक्नुपर्छ नि त, साङ्केतिक भाषै हो। र दोस्रो
नत्र हातको आउभाउ त प्रत्येकले देखाएकै छन्।
हो प्रयोगमा आउने भाषा साङ्केतिक भाषा हो, दोस्रोमा चिनिया भाषा हो।
जनसङ्ख्याका हिसाबले धेरै जनसङ्ख्या भएको कारणले।
धेरै व्यक्तिले बोल्ने भनिरहेको छु मैले। अनि कुन हिसाबले अङ्ग्रेजी हो? हामी चाहिँ अलिकति खोइरो छाला देखो कि अङ्ग्रेजी बोलिहाल्छ भन्छौँ। युरोपकै चाहिँ तपाईँको चाहिँ 80% जनताले चाहिँ तपाईँको चाहिँ के छ भने अङ्ग्रेजी बुझ्दैनन्, आफ्नै भाषा छ ती। अनि अन्तर्राष्ट्रिय त्यसो हो भने अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी हो, त्यो भए हुनाले अङ्ग्रेजीमा राख्नुपर्छ भनेपछि अन्तर्राष्ट्रिय अदालत पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हेगमा छ नि त। हेगमा चढ्ने गाडीमा चाहिँ इम्बोस नम्बर राखिदिए भइगयो नि त, त्यहाँ पनि होला नि त हाम्रा प्रतिनिधिहरू चढ्ने, छैन र गाडीहरू? के भन्न खोजे?
त्यही भन्नुहुन्छ मन्त्रीज्यू।
अनि अन्तर्राष्ट्रिय अङ्ग्रेजी अरे, अनि हाम्रो चाहिँ के?
हाम्रो चाहिँ भाषा होइन, हाम्रो चाहिँ लिपि होइन।
जस्तो भुटान छ होइन, उसको त परराष्ट्र भारतले हेरिन्छ, त्यतातिर पनि नजाउँ। मालदिप्समा के छ अरे? भारतमा इम्बोस नम्बर चाहिँ कुन भाषा प्रयोग भएको छ? सार्कै हेरौँ त। पाकिस्तानमा के छ? अफगानमा के छ? श्रीलङ्कामा के छ? बङ्गलादेशमा के छ? ल भन्नुहोस् त।
मध्यपूर्वका देशहरूले पनि आफ्नै भाषामा प्रयोग गरिरहेका छन्।
कुनै पनि राष्ट्र हेर्नुहोस्, ठुलो र सानो भन्ने कुरो हुँदैन, धेरै र थोरै भन्ने कुरो हुँदैन। त्यो आफ्नो राष्ट्रको चाहिँ सार्वभौम हुन्छ के, त्यो छुट्टै। त्यो इम्बोस बनाउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय उहाँले जे भने तापनि बिचौलियाले चाहिँ ढिलो भयो किन चाहिँ गरेनस् भनेर घोचे होलान् पछाडिबाट, बोल्न बाध्य भए। यही इम्बोस्टको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जो राष्ट्रवादी छ, यो बौद्धिक भनाउँदाहरू त यी हरामी त फेरि यीभन्दा हरामी छन्।
बौद्धिक जमात।
जमात भन्ने चाहिँ एउटा जुन यस्तो यो चाहिँ यो घातक छ यो राष्ट्रको लागि, यी त यिनीहरूको त बारेमा कुरै नगरौँ। तर जो वास्तविक चाहिँ तपाईँको राष्ट्रलाई माया गर्ने एउटा जुन समाज छ नि त यहाँ, त्यो समाजले गर्दा अहिले के भयो, यो इम्बोस्टमा चाहिँ कङ्ग्रेस एमाले यति साह्रो मरिहत्ते गरेको भनेर त्यही कमिसनकै लागि हो भन्ने छ नि त जनतामा। आखिर हो पनि त्यही ध्रुव सत्य कुरा हो। र त्यो हिसाबले चाहिँ जनमत चाहिँ कङ्ग्रेस र एमालेसँग भड्किएको छ अहिले। र त्यो जनमत मलाई डर लागेको चाहिँ अब कहाँनिर भन्नुहुन्छ भने यी हरामीभन्दा अर्को हरामी छ नि, जनमत त्यता जाँदैछ।
को चाहिँ हो त्यो अर्को हरामी?
यो एउटा रछाने भन्ने केटोको पार्टी छ कि,
बुझिनँ मैले। रछाने।
हजुर
ए भनेको तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई रछाने भनेर।
है, त्यो रछानेले नेतृत्व गरेको चाहिँ पार्टीप्रति अहिले जनताको चाहिँ सहानुभूति पनि छ होइन। जस्तो अब उसको भन्दा ठुल्ठुला काण्ड आए नि त,
अरू राजनीतिक दलका नेताहरूको।
नेताहरूको, कार्यकर्ताहरूको होइन, समर्थकहरूको, शुभेच्छुकहरूको आयो नि त, अर्बौँ अर्ब, जस्तो 1 अर्बको हाराहारीको कुरा छ यहाँ। अनि त्यो सीमित करोडको लागि मात्रै किन उसलाई राखियो भने त जनताले पनि अब प्रश्न गर्न थाले कि
आफ्नालाई चाहिँ छोड्ने, रविलाई चाहिँ किन थुन्ने?
छोड्ने हो। त्यसो भए उनीहरूले के गर्नुपर्थ्यो भने यिनीहरूले छोरी कुटेर बुहारी तर्साउने काम गरे भए हुन्थ्यो, अथवा कहिलेकाहीँ त छोरी नै कुट्नु पर्थ्यो। यसको मतलब जो जो चाहिँ जस्तो धनराज कङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ इतिहासको विरासत जोगाउनु पर्थ्यो भने धनराजलाई लगेर थुन्नु पर्थ्यो। उनको त रविको भन्दा यथेष्ट प्रमाण थियो,
आफ्नो चाहिँ बचाइहाल्ने,
बचाइहाल्ने। अनि त्यही एउटा चाहिँ रछाने मात्रै हो त।
देशको महाअपराधी यही हो, यसलाई थुनेपछि संसार बन्छ भने जस्तो भयो।
जस्तो आज चाहिँ तपाईँको चाहिँ सुन्नुहोस् है, चौथी पनि पऱ्यो होइन, दमकको चाहिँ पुरानो पहिले सुरुमा चाहिँ महेन्द्र राजमार्ग भर्खर चाहिँ तपाईँको सुचारू हुँदाखेरि त्यो बस स्ट्यान्ड थियो कि त्यहाँ सत्कार होटल भन्ने थियो। अब अहिले त अरू नै बिल्डिङ बनाएका छन् त्यहाँ। चौथी आयो कि त्यो बाहिरै चाहिँ दाउराबाट बाल्ने हो नि त चुलो होटलमा, त्यो चुलो चाहिँ जहिले भत्काइदिन्थे क्या टोलीहरूले। अरू दमक बजारभरिका चाहिँ नि त्यो होटलका सबै चुलो बाहिरै हो, बाहिरै हुन्थे।
कसैका भत्किँदैन थियो, त्यही सत्कार होटलको मात्रै भत्किन्थ्यो।
किन त्यस्तो?
हजुर होइन, किन अब त्यो चाहिँ अब जस्तो भत्कियो नि त, एक साल एउटाले भत्काइदियो, ए पोहोर सत्कार होटलको चाहिँ भत्काइदिएछ है फलानाले, यसपालि चाहिँ हामीले भत्काउनु पर्छ है भन्ने त्यो हुन्छ नि त।
किन?
गणेश चौथीमा चाहिँ तपाईँको चाहिँ केराका घरिघरि चाहिँ उ गर्थे, के के गर्थे, कसो कसो उटपट्याङ के हो। त्यस्तै अहिले अलिकति केही भयो कि चाहिँ त्यही रछानेले मात्रै थियो नि, रछानेलाई मात्रै कारवाही भन्ने कुरो आयो। यो त जनताको चाहिँ आक्रोश हो एक किसिमको।
अर्को एउटा विषय छ, रवि लामिछानेलाई जुनसुकै हालतमा पनि हिरासतभन्दा वा कारागारभन्दा बाहिर बसेर मुद्दा लड्न पाउने अधिकार दिनुपर्छ। त्यसका निम्ति रवि लामिछानेलाई जति ठगी गरेको आरोप लागेको छ त्यो बिगो बराबरको रकमको ब्याङ्क ग्यारेन्टी अदालतमा राखेर बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर फेरि निकिता उहाँको जो अर्धाङ्गिनी हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्छ, उहाँले
कुन चाहिँ पत्नी हो उहाँको?
अब कुन चाहिँ पत्नी भन्ने सन्दर्भमा म गइनँ, त्यो यहाँको विषय होला। उहाँले फेरि उच्च अदालत तुलसीपुरको बुटौल इजलासमा निवेदन हालिसके पछाडि अहिले जिल्लाले के आदेश गरेको थियो, जिल्लाको आदेश झिकाउने भनेको छ।
त्यो त झिकाउनु भनेको छ
रविजी छुट्ने सम्भावना देख्नुहुन्छ यहाँले?
होइन। यो त कस्तो भयो भन्दाखेरि जस्तो जिउँदा दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल होइन, शुभराज शास्त्री जिउँदा रहन्जेलसम्म राणा शासनलाई केही पनि डर थिएन कि उनीहरू जिउँदो हुन्जेल राणा शासनको अन्त्य भयो होइन नि त मुलुकमा। जब उहाँहरूलाई मारियो, चार शहीद अमर शहीदहरू, त्यस पछाडि चाहिँ ढल्या हो कि होइन भनेको चाहिँ तपाईँको चाहिँ बाहिर रहँदाको रवि लामिछाने भन्नुहुन्छ नि, भन्दा भित्रको चाहिँ रछाने चाहिँ अब यी पुरानाहरूलाई चाहिँ त्यो चाहिँ भयावह स्थिति भयो कि अब माहौल त्यो किसिमको आयो मुलुकमा।
पक्कै खतरा हो। त्यसो हुँदा छुट्न सक्ने सम्भावना देख्नुहुन्छ?
र अहिले छुट्ने सम्भावना अब तपाईँको यो कस्तो छ भन्दाखेरि जस्तो महाकालीकै कुरा अब आइहाल्यो होइन, महाकाली यिनीहरूले चाहिँ बेच्ने तर्खर गर्दाखेरि आफ्नो देशको सिमाना यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई केही पनि थाहा छैन। जस्तो मलाई मनपर्ने नेता एकजना चाहिँ हुनुहुन्छ कि काठमाडौँका चाहिँ पूर्व मेयर,
ए, तपाईँलाई एकदम मनपर्छ विद्यासुन्दर शाक्य।
मलाई असाध्यै मनपर्छ शाक्यजी, उहाँ जस्तो निष्कलङ्क म नढाँट्ने। एकजना पत्रकारले चाहिँ प्रश्न गर्नुभएको थियो कि काठमाडौँ महानगरपालिका, उहाँ त काठमाडौँ महानगरको मेयर हो नि त, कतिवटा घर छ मलाई थाहा छैन, कति किलोमिटर चाहिँ नि सडक छ थाहा छैन, अनि कति किलोमिटर कच्ची सडक छ थाहा छैन, कतिवटा घरमा चाहिँ धारा चाहिँ जान्छ त्यो थाहा छैन, विद्युत कतिवटा घरमा चाहिँ मिटर राखियो थाहा छैन, विद्यालय कतिवटा छन् थाहा छैन, विद्यार्थी सङ्ख्या कति थाहा छैन, महानगरपालिकाको जनसङ्ख्या कति त्यो पनि थाहा छैन। अब तपाईँलाई के चाहिँ थाहा छ? मलाई केही पनि थाहा छैन भने जस्तै देश चलाउन आएका जुन भनिएका छन् नि यिनीहरूलाई केही पनि थाहा छैन। एउटा कुरो चाहिँ थाहा छ,
के कुरा?
त्यो कसरी चाहिँ त्यो सत्कार होटलको चुरो भत्काउने भन्ने छ, कहाँबाट लुट्न र चुस्न पाइन्छ, अर्जुन दृष्टि त्यो मात्रै हो। अरू अरू योदेखि बाहेक कहीँ केही देख्नु भएको छ भने भन्नु।
त्यसो भने आफ्नो राजनीति रवि लामिछानेलाई भित्र राख्दाखेरि झन् अप्ठ्यारोमा पर्ने भयो, रविको पपुलारिटी अझै बढी बढ्यो भनेर यिनीहरूले रवि लामिछानेलाई हिरासत मुक्त, कारागार मुक्त बनाउने हिसाबले लबिङ गर्लान्।
र त्यो तपाईँको सँगसँगै मनमोहन अधिकारीको चाहिँ जुन 9 महिने कार्यकाल थियो नि त, मध्यावधिमा चाहिँ जाँदाखेरि सर्वोच्चले रोक्या हो नि, त्यही हो अदालत, त्यही हो न्यायाधीश, तिनै हुन्। न्यायाधीश भन्दा पनि मलाई त लाज लाग्छ कि अघिल्लो पटक गिरिजाले गरेको चाहिँ त्यो चाहिँ ठिक अरे, त्यही चाहिँ प्रधानमन्त्रीको कुर्सीमा गएछ, विशेष अधिकार हो प्रधानमन्त्रीको, अनि न्यायाधीश काङ्ग्रेसका परेछन्, त्यसरी बुझ्नु पऱ्यो नि त हामीले।
पछि मनमोहनले गर्दा गलत।
अनि त्यही बेलादेखि चाहिँ एमालेका मनमा ढ्याङ्ग्रो पऱ्यो, भोलि चाहिँ अवसर आएर नियुक्ति गर्नुपर्ने हो भने आफ्नो हनुमान लगेर राखिदिनु
अदालतका श्रीमानहरूका विषयमा धेरै टीका टिप्पणी नगरौँ, उहाँहरू न्यायमूर्ति नै हुनुहुन्छ।
होइन।
म
मैले न्यायाधीशप्रति अपमान गरे होइन है, तपाईँ फेरि ढुकाउनुहोस् नि। एमालेको कोटामा परेर न्यायाधीश नियुक्ति हुनेहरू अभिवादन कामरेड भन्दै चाहिँ बल्खु पार्टी कार्यालयमा चाहिँ कृतज्ञता अर्पण गर्न मुन्टिएको देख्नु भएको छैन, बिर्सिनु भयो। अनि ती न्यायाधीश हुन्, के कुरो गरे?
यति न्यायाधीश पनि नमान्ने।
न्यायाधीशको बारेमा जथाभावी नबोल्नुहोस् भन्नुहोस्, न्यायाधीशको बारेमा मैले कहाँ जथाभावी बोलेको छु? मैले झोलेको विषयमा भनिरहेको छु त।
अब पद प्राप्त भइसके पछाडि, पदीय दायित्व, पदीय जिम्मेवारी प्राप्त गरिसके पछाडि त्यो कुर्सीलाई त सम्मान गरिदिनु पर्यो नि।
कुर्सीलाई कसले गरेको छैन? तपाईँको शम्भु थापालाई चाहिँ अहिलेसम्म कारवाही गरेको रेकर्ड छ कुनै पनि अदालतले?
शम्भु थापालाई किन कारवाही?
न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ,
हामी सेटिङ हामी मिलाउँछौँ,
के भने?
अन्तर्वार्तामा भन्नुभएकै छ।
अनि त्यस्ता चाहिँ ढुक्रेर हिँड्ने। अनि मैले चाहिँ भएको कुरो भन्दाखेरि अनि मलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरो गरे तपाईँले के अप्ठ्यारो पर्छ?
पर्छ भन्ने हो तपाईँको।
होइन, प्रश्न चाहिँ सञ्चार माध्यम भन, सुशीला कार्कीले के भनेको छन्? किन चाहिँ साना साना फाइलहरू चाहिँ तपाईँको चाहिँ वर्षौँसम्म पेन्डिङमा जान्छन्, ठुल्ठुलाको त ठुल्ठुलै डिल हुन्छ भनेर उनले बोलेका छन् नि। मैले आरोप लगाएको हो र?
जसले भित्र भोगेर देखेर सर्वस्व चलाएर आएको छ उसले।
उनीहरूले बोलेपछि त भनिदिनु पर्ला नि त हामीले पनि न्यायालय के छ भनेर।
ल ठिक छ, ल ठिक छ,
न्यायालयमा चाहिँ एनजिओ आइएनजिओको चाहिँ तपाईँको चाहिँ आची खानेको त्यही कल्याण श्रेष्ठ भन्ने चाहिँ तपाईँको चाहिँ न्यायाधीश होइन, छिराएको कसले एनजिओ आइएनजिओ अदालतमा ठुला कुरा गर्ने? अनि तिनैको अनुयायी होइन सुशीला कार्की। अहिले चाहिँ बाहिर संसारमा चाहिँ मिठा कुरा गरेर हुन्छ। आफू हिजो त्यहाँ हुँदाखेरि न्यायालय प्रभावकारिता, न्यायालय निष्पक्षता कसरी चाहिँ मेरो कारणले यो भयो भनेर भन्न सक्ने अवस्था छ सुशीला कार्कीको? के बोले त्यो चाहिँ सर्वोच्च अदालतको प्राङ्गणमा थाहा छ कि छैन तपाईँहरूलाई हिस्ट्री?
कृपया भन्नुहोस् त।
त्यो सुशीला अवरोहण क्रमले प्रधान न्यायाधीश भइन्। कोभिडको अवस्था थियो नि त त्यो समय, उनी चाहिँ कल्याण निस्किँदै थिए, उनी आउँदै थिए। उपत्यकाका चाहिँ सबै चाहिँ तपाईँको चाहिँ भ्यालीका चाहिँ न्यायाधीशहरू सबैलाई बोलाइएको थियो होइन, महान्यायाधिवक्ता न्यायाधिवक्ताहरू लगायत चाहिँ बोलाइएको थियो। त्यो प्राङ्गणमा चाहिँ एउटा टेन्ट राखेको थियो होइन, किनभने पुरानालाई बिदा गर्नु पर्यो, रिटायर हुनेलाई नयाँलाई गर्दा। म चाहिँ सुशीला कार्कीले भने त्यो कहानी नै हुँ। म सुनसरी जिल्ला अदालतमा बहसको चाहिँ क्रममा भने है, त्यति बेला चाहिँ कल्याण श्रीमान भने चाहिँ त्यहाँको चाहिँ न्यायाधीश हुनुहुन्थ्यो। म उहाँको बेडरुममा पुगेको थिएँ, तर त्यस्तो चाहिँ केही छैन, सामान्य चाहिँ खाट, सामान्य कुर्सी, सामान्य टेबल, सामान्य ओढ्ने, सामान्य ओछ्याउने, यस्तो थियो उहाँको चाहिँ जीवन भनेर सुशीला कार्कीले बोलिन्। एउटा चाहिँ महिला चाहिँ तपाईँको अधिवक्ता न्यायाधीशको चाहिँ तपाईँको बेडरुममा के गर्नु जानु? अनि तपाईँले मलाई चाहिँ सिकाउने पढाउने, न्यायाधीशका बारेमा नबोल्नु, न्यायाधीश न्यायाधीशका ठाउँमा बस्नु पऱ्यो नि। तपाईँको एउटा आठाना न्यायाधीशले के गरेको छ अस्ति भर्खरै थाहा छ?
असल न्यायाधीशहरू पनि हुन्छ त्यसमा।
असल न्यायाधीशप्रति त उच्च सम्मान छँदैछ नि।
ल छोडिदिउँ।
एउटा आठाना न्यायाधीशले के गरेको छ थाहा छ? जस्तो तपाईँ र म पक्ष विपक्षमा छौँ नि, मेरो पक्षको तपाईँको चाहिँ वकिल नआइकन चाहिँ तपाईँको चाहिँ फैसला गरिदिएको छ
ल त्यस्ता घटनाहरू होलान्, छोडिदिउँ।
हो। त्यसो भए हुनाले मैले के भन्छु भने, हुन त अब उनीहरूले न्यायाधीशले पनि भन्लान् नि, राष्ट्रपतिले आफ्नो गरिमा कायम गर्न सकेन, प्रधानमन्त्रीले सकेन, मन्त्रीले सकेन, सिङ्गो सदनले गरेर हामीले मात्र ठेक्का ल्याएको छौँ पनि भनिदिन्छ।
न्यायालय त्यो उहाँहरूलाई पनि त्यो आफ्नो तर्क होला।
तर्क होइन, त्यो कुतर्क हो।
ल अर्को विषय छोडेर मैले यहाँसँग अर्को एउटा प्रश्न वा आम नागरिकको प्रश्न। लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालले आफ्नो नक्सामा समेट्यो, वाही वाही पनि कमायो, बडा गजब भयो, ल हाम्रो त क्षेत्रै बढ्यो, भूगोलै बढ्यो भन्ने पनि भयो, नक्सा पनि चुच्चो बन्यो, त्यो नाम नक्साको नाम नै चुच्चे नक्सा भनेर नामाकरण पनि भयो, मान्छेहरूले त्यसरी त्यसलाई व्याख्या गर्न लागे। अन्ततोगत्वा भारत र चीन बिचमा एउटा सहमति भयो कि त्यो बिचको सडक जुन छ त्यो भारत र चीनले हामी नेपाललाई जसको भूभाग हो, जसको अधिकार हामीसँग छ, हामीसँग सरसल्लाह समन्वय वा नसोधिकन प्रयोग गर्ने गरी उनीहरूले सम्झौता गरे। त्यसपछि त्यो चर्चा चाइनामा त कतिसम्मलाई थाहा छैन, म चिनिया भाषा बुझ्दिनँ, भारतमा यसको चर्चा व्यापक छ। नेपाली नागरिकमा फेरि एकपटक निराशाको बादल मडारिएको छ। यो सरकारले केही न केही गर्ला, आफ्नो भूभाग फिर्ता ल्याउने सन्दर्भमा कूटनीतिक नोट पठाउला, कूटनीतिक तर्फबाट पहल गर्ला भनिएकोमा कूटनीतिक नोट पनि नपठाउने र भारत भ्रमणकै विषयमा प्रधानमन्त्रीले यस विषयमा खरो रूपमा कुरा गर्ने भन्ने समाचारहरू बाहिर आए। यो विषय के हो? के साँच्चीकै यो देशको प्रधानमन्त्रीले भारत भ्रमणमा गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग त्यो जग्गा हाम्रो के गरेको तिमीले भनेर भन्न सक्लान्?
सपनामै बरबराउन थाल्नु है क्या तपाईँ? के सोधे, के सोधे तपाईँले, के प्रश्न गरे?
तपाईँसँग प्रश्न गरेको मैले, भन्लान् त्यसो?
ल्याकत छ, औकात छ, हैसियत छ, खुबी छ, के बोले तपाईँले, के बोले तपाईँले?
के चाहिँ गर्लान्? के चाहिँ गर्लान् त्यसो भए? के चाहिँ गर्लान्?
ऊ त्यो एमएससीको चाहिँ खर्दारलाई गएर ए खर्दार इधर आ भनेर चाहिँ प्रधानमन्त्रीले चाहिँ भनेको चाहिँ सुनौ त। गरिबका छोराछोरीहरूले चाहिँ मिहिनेत गरेर पढेर चाहिँ तपाईँको जुन कोटा दिन्छ नि, विभिन्न चाहिँ राष्ट्रले दिन्छ है, इन्जिनियर तपाईँको एमबिबिएस हुन्छ नि, हामीले पनि दिन्छौँ। त्यो चाहिँ बिचरा सर्वसाधारण चाहिँ सर्वहाराको राजनीति गरे भन्ने हरामीहरू अनि टिपेक्स लगाएर आफ्नो छोरा छोरीको भान्जा भान्जीको रखेलका चाहिँ तपाईँको चाहिँ नि रखेलले सिफारिस गरेका चाहिँ नि टट्टुहरूको सिफारिस गरेर चाहिँ पठाएको त्यहाँको खरदारलाई थाहा छैन, एमएससीको खरदारलाई तिमीहरू कतिसम्मका हरामी छौ, कतिसम्मका निच छौ भन्ने कुरो थाहा छैन।
अनि टेर्छ, घरदारले टेर्दैन चाहिँ प्रधानमन्त्रीको चाहिँ तपाईँको
त्यसो भए हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमणमा गएर यो विषयमा प्रसङ्गै उठ्दैन।
उही केटाकेटी आयो गुलेली खेलायो मट्याङ्ग्राको नाच भएको के हो त्यो चिज सोध्नुहोस् न मलाई, तपाईँ मूल प्रश्नमै आउन सक्नु भएन।
कृपया के हो त्यो मूल प्रश्न? प्रश्न पनि यहाँले गरेर उत्तर पनि आफै दिनुपर्ने।
बहुदल किन आएर छ 46 सालमा केही बुझ्नु भएन अझै। अब त बुझ्नु पर्ने अवस्था ढिलो भइसक्यो। 46मा बहुदल किन आएर छ? 52 सालदेखि माओवादीले चाहिँ किन उत्पात मचाउन थालेको छ? अनि गणतन्त्र के का लागि ल्याइएको रहेछ? अझै बुझ्नु भएको छैन।
कृपया तपाईँले भन्नुहोस् त यो के हो?
46मा बहुदल आएपछि चाहिँ तपाईँको चाहिँ राष्ट्र कमजोर हुँदै गयो, जनता कमजोर हुँदै गयो। किन भन्दाखेरि जुन राजा सार्वभौम भएपछि मात्रै त्यो देशका जनता पनि सार्वभौम हुन्छ भन्ने सामान्य चाहिँ तपाईँको चाहिँ राजनीतिको सिद्धान्तै बुझ्दैनन् भन्ने के चाहिँ तपाईँहरू यहाँ पत्रकारिता गर्छ।
भनेको नि गएर चाइ चुई साई सुई के पनि विषय नबोलिकन जे हजुर जे जे गर्नु भएको छ ठिक छ भनेर फर्किन्छन्।
अब यहाँ सुन्नु,
त्यसो भए
त्यति मात्रै होइन, त्यो त ठुलो कुरो भयो नि।
अनि के गरेर फर्किन्छन् त?
त म भन्दै होइन नि, त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ पहिले सुन्नु न, 46मा बहुदल किन कसरी पठाइदियो भारतले, माओवादी 52 सालदेखि किन पठाइदियो यो देशमा, गणतन्त्र चाहिँ ल्याउनको निम्ति किन उसले अहम भूमिका खेल्यो, त्यतातिर तपाईँ प्रवेशै गर्न चाहनु भएन।
त्यो बडा लामो खण्डकाव्य लेखा जस्तो किताब होला।
कहाँको लामो खण्डकाव्य हुन्छ, म सर्टकटमै भनिदिन्छु।
ल सर्टकटमा बताउनुहोस् त्यसो भए।
राज्य कमजोर हुने भयो, राज्य कमजोर भएपछि हामी चाहिँ दुर्बल हुँदै गयौँ। राजा संसारमा कहीँ पनि चाहिँ तपाईँको चाहिँ संवैधानिक हुँदैनन्, गलत अपव्याख्या गर्नेले गर्छन् त आफ्नो ठाउँमा छ। राजा चाहिँ सार्वभौम हुन्छन् र त्यो सार्वभौम चाहिँ सत्ता सम्पन्न राष्ट्रको जनता पनि सार्वभौम हुन्छन्। र हामीलाई चाहिँ के भने संवैधानिक राजतन्त्र भनेर चाहिँ तपाईँको चाहिँ चुपचाप केही गर्नु परेन, महाकाली बेच्दाखेरि रबर स्टाम्प हुनु पर्छ होला।
अनि राजा चाहिँ कार्यकारी।
त्यो बहुदल चाहिँ तपाईँको नआउन्जेल त महाकाली त बच्याएर छ, कालापानी लिपुलेख चाहिँ कुटी चाहिँ त्यो सबै चाहिँ नामले सबै चाहिँ तपाईँको चाहिँ बचेको रहेछ। अनि किन गयो? अनि माओवादीले के गर्छ थाहा छ? त्यहाँका हाम्रा चाहिँ यहाँ त तपाईँ भारतले मात्रै मिचेकोतिर जान्छौँ कि उता चिनले मिचेकोतिर यो कसैलाई वास्ता छैन। अनि के गरे यी हरामीहरूले भन्नुहुन्छ भन्दाखेरि त्यो जुन सीमाका चाहिँ हाम्रा नाकामा प्रहरी जुन तैनात भएर बस्थे नि त, ड्याङ ड्याङ चाहिँ त तपाईँको चाहिँ हानिदिँदै गयो त माओवादीहरूले चौकी उडाउँदै गएका होइनन्। अनि सदरमुकाम केन्द्रित हुनु परेन। अनि यता ताप्लेजुङदेखि हुँदै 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 यो सबै तराई हुँदै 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 चाहिँ तपाईँको चाहिँ कञ्चनपुर, बैतडी होइन, डडेलधुरा, बैतडी, दार्चुलासम्मको भाग त चाहिँ भारतसँगै जोडिएको छ नि त।
सीमा रक्षाका लागि बसेको सेनालाई पहिला माओवादीले भगायो,
अब भगायो, भगाइसके पछाडि अनि उनीहरूले एट्याक गर्न पाए।
त्यसपछि छिमेकी राष्ट्रहरूले भूमि बेच्न भूमि मिच्न सुरु गरे।
अनि उता उता होइन नि, चिनले पनि त्यही गरेको छ। त्यही भएर हामी एक्लो छौँ भनिरहेको छु मैले।
मैले राष्ट्रहरू भनेको त्यही भएर।
यो खेल खेल के का लागि चाहिँ खेल खेले यिनीहरूले? यी दुइटै चाहिँ तपाईँको चाहिँ के छन् मित्र राष्ट्रहरू, यिनीहरूले चाहिँ मित्र राष्ट्रको धर्म निभाउन सकेन मात्रै के भन्छन् नि, बेहुला देखायो भन्छन्, बेहुला देखायो। हामी मित्र राष्ट्र होइन है तिमीहरूको, होइनौ नि, हामी त विशुद्ध चाहिँ बाँड्ने हौँ, व्यापारी हौँ, हामीलाई जे गर्दा फाइदा हुन्छ त्यही गर्यौँ। र अर्को कुरो अहिले चाहिँ तपाईँको चाहिँ त्यो जुन क्षेत्र छ नि त्यो चुच्चे भनिएको, त्यहाँका जनतालाई 46को चाहिँ कथित परिवर्तन पश्चात यी हरामीहरूले त्यहाँ एउटा सिटामोल लिएर जान सके अथवा सिटामोल किन्ने पसल चाहिँ तपाईँको चाहिँ त्यो बजार चाहिँ तपाईँको दार्चुला बजारसम्म आउने एउटा गोरेटो बाटो खनिदिन सके। यो कुरो त मैले त्यो बेला उठाउँदाखेरि त मलाई चाहिँ तपाईँको चाहिँ प्रतिक्रमणकारी कुरा गर्छस् भन्थे, त्यो बेला उठाउँदा दशकौँ अगाडि उठाएको थिएँ नि त मैले यो कुरो। अनि उनीहरूलाई चाहिँ केही नै छैन, राज्यबाट केही छैन। अब अहिले त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मैले त्यहाँ एउटा साथी थियो देहरादुनतिर चाहिँ घर बनाइसक्यो उसले, त्यहाँ चाहिँ सेवा सुविधा अहिले चाहिँ नि इन्डियाले राम्रो दिएको छ त्यहाँको जनतालाई। त्यहाँ अहिले ल जनमत सङ्ग्रह गरौँ न त भनेर चाहिँ भारतले भन्यो भने अब यिनीहरूले हुन्छ ल जनमत सङ्ग्रह गरौँ भने त्यो घातक छ। फेरि जनमत सङ्ग्रह गरौँ भने चाहिँ तपाईँको चाहिँ त्यहाँ 90% त्यहाँका चाहिँ नागरिकले नेपालतिर होइन हामीलाई फेरि उनीहरूलाई चाहिँ सोध्दा तिमीहरू खास को हो भन्यो भने उनीहरू भारतीय पनि हौँ भन्दैनन् कि नेपाली हौँ पनि भन्दैनन्, होइन नि, नेपाली हौँ पनि भन्दैनन्, भारतीय हौँ पनि भन्दैनन्, हामी गढवाली हौँ भन्छन् सिधै।
नागरिकले नेपाली हौँ भन्छन् तर नेपालबाट केही पनि सेवा सुविधा प्राप्त गरेका छैनन्।
किनभने मातृभूमि नेपाल हो, माया छ, सबै चाहिँ सेवा सुविधा चाहिँ के छ भने भारत सरकारबाट ल्याएको छ। त्यहाँ त तपाईँको चाहिँ के छ भन्दा जस्तो गोर्खा रेजिमेन्ट छ नि, इन्डियाको त सेनाको त विशाल छ नि त सेना होइन, विश्वका टप 5 मध्ये त ऊ पनि हो नि एउटा।
भनेको भारत
अब अहिले त्यहाँको चाहिँ नि एकजना हाम्रै गोर्खाली नै हुँ, गोर्खे भनौँ न होइन, जर्सा पनि भएको छ जस्तो लागिरहेछ मलाई। त्यति बेला कर्णेल थिए नि, त्यहाँ उच्च पद त्यति बेला त कति अधिकृत उपसचिव सहसचिव थिए, पछि सचिवै भयो होला। भनेपछि त्यो आन मान शानका साथ चाहिँ भारतले चाहिँ सेवा सुविधा दिएर राखेको त्यहाँका जनतालाई। अनि नेपालमा राख्ने कि इन्डियामा राख्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कहाँबाट मान्छन्, उनी इन्डियाबाट नि भोट हाल्छन्। हो, जनमत सङ्ग्रह गरौँ भनेर यदि कोही कसैले भन्छ भने त्यो चाहिँ सिधै देशद्रोही हो भनेर चाहिँ नि तपाईँले चाहिँ भनिदिए केही पनि फरक पर्दैन।
भारत भ्रमणमा यो प्रसङ्ग उठ्दैन त्यसो भए।
अहिले त उठ्नै मिल्दैन, कसरी उठ्छ हौ, धेर बोल्छस् भनिदिइहाल्छ।
हामी त्यति कमजोर छौँ।
अब अन्तर्राष्ट्रिय फोरममा चाहिँ कस्तो हुन्छ भने एउटा बाहिरबाट भन्दा पो स्वतन्त्र देशको चाहिँ एउटा प्रधानमन्त्री भनिन्छ, बेहोरा त सबैलाई थाहा छ नि त। अनि त्यो मिडियाका अगाडि चाहिँ आदि इत्यादि सामान्य हिसाबले नै चाहिँ तपाईँको चाहिँ प्रस्तुत हुन्छन्। भित्र गयो बेला के गर्छ सर, त्यो साइन गर्दैन सर, गर्छु हजुर गर्छु,
ए त्यस्तो पनि हुन्छ?
त्यो चाहिँ गरिहाल अनि मात्रै भात खान पाउँछस् भनेपछि हुन्छ हजुर।
त्यस्तो त नहोला, त्यो अनि मात्र भात खान त्यो त तुच्छ भइहाल्यो नि, त्यो त तुच्छ भइहाल्यो नि।
के को नहुने, भातै खाने हो, त्यही हो,
कहाँ मेरो देशको प्रधानमन्त्री भारत भ्रमणमा गएर नत्र भात खान पाउँछस् भनेर
नहुनु पर्यो तर हुन्छ त्यही। जस्तो अहिले जो बाहरवाला प्रधानमन्त्री छन् मैले उनको सवालमा मात्रै यो कुरो भनिरहेको छु, 62-63को यो कथित परिवर्तन पछाडि जो जो भयो नि यी सबैको औकात हैसियत भनेको त्यही हो।
यहाँले यदि साङ्केतिक रूपमा प्रयोग गर्नुभएको हो, बिम्बको रूपमा प्रयोग गर्नुभएको भने एउटा पाटो होला, तर जुन शब्द यहाँले प्रयोग गर्नुभएको छ, जुन शब्द यहाँले भन्दै हुनुहुन्छ यो गलत छ।
जस्तो भारत होइन, भारतले एउटा चाहिँ होइन नि, भारतले एउटा चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ जाल चाहिँ फालिदिन्छ, ल ठिक छ तिमीहरूको देश हो भने। जस्तो क्रिमिया र रसियाको चाहिँ जुन लडाइँ अहिले चलिरहेको छ नि त, युक्रेनको भनौँ न, अनि त्यो क्रिमियाभरि त चाहिँ जनमत सङ्ग्रह नै गरे हो नि त। यता युक्रेनमा बस्छौँ कि रसियामा बस्छौँ त, रसियामा बस्छौँ भनेर चाहिँ हडप होइन लगायो नि त जनताले नै। अब रसियामा बस्छौँ भनेपछि केही लाग्यो त हो, त्यो एउटा कार्ड चाहिँ तपाईँको फाल्न सक्छ भारतले। ल जनमत सङ्ग्रह गरौँ,
त्यो भूगोल, त्यो भूमिका सन्दर्भमा जनमत सङ्ग्रह गर्ने भनेर उसले भनेर पनि त्यो प्राप्त गर्ने विषय होइन। त्यो त हाम्रो जग्गा हो, हामीले हाम्रो अडान राख्ने होला।
ए बाबा हाम्रो हो भन्ने त शासकलाई थाहा हुनु पऱ्यो नि त,
हाम्रो शासकसँग त्यो दम छैन भन्ने यहाँको तर्क हो।
न दम हुनु न प्रेसर हुनु, भात खाएर आइज।
हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई।